ऐतिहासिक यात्रामा निस्केको आज 10औं दिन, पैदल गरेको 7औं दिन। दर्शकवृन्द, अघिल्लो एपिसोड क्रमशः हेर्दै आउनुभएको छ भने आज अप्पर ताप्लेजुङको हिमताल सेन्जेमादेखि ओलाङचुङ गोलासम्म पुर्याउनेछौँ। भिडियो विकट हिमाली जिल्लाको 4700 मिटर भविष्य देखिने तलाउ सेन्जेमादेखि एक ऐतिहासिक गाउँ हुवालुङ अर्थात् ओलाङचुङ गोलासम्मको 3100 मिटर तल झरेर हजुरहरूबाट बिदा लिनेछौँ। केही समय 500 याक पालक आमासँग चौरी गोठमा थकाइ मार्दै आमाको मिठो गफ पनि प्रस्तुत गरी सेन्जेमा खोलाको करिडोर गरी तमोर करिडोर पनि करिब 2 घन्टापछि भेट्नेछौँ। उच्च पहाडी भेगदेखि गरिएको यो पैदल यात्रामा झारपात वनजङ्गल केही भेटिने छैन, बास बस्ने खाने कहीँ कतै केही व्यवस्था छैन, मानव जीवनको अत्तो पत्तो छैन। समयमा ओलाङचुङ गोला पुगिएन भने तमोर नदी किनारमै रात काट्नुपर्ने डर त्रासका साथ हामी यात्रा गर्दैछौँ। जडीबुटी झारपात केही नउम्रिने ठाउँदेखि राताम्य गुराँस फुलेको ठाउँसम्मको यो यात्रा अन्तिमसम्म हेर्नै पर्ने प्रस्तुति छ। दर्शकवृन्द, मिल्छ भने एक लाइक अवश्य गरिदिनु होला।
नेपाल मन्दिरै मन्दिरको देश हो, नेपाल हिमालै हिमालको देश हो, नेपाल तालै तालको देश हो भन्दा पनि फरक पर्दैन। यति बेला हामी तपाईँलाई यो फक्ताङलुङ गाउँपालिकाको ओलाङचुङ गोलाबाट एक दिनमा आइपुग्न नसक्ने भूमि, तपाईँ 2 दिन लाग्छ यस भूमिमा आइपुग्न, यस तालमा आइपुग्न। एउटा पवित्र तलाउ, यहाँको बारेमा मैले धेरै भनिरहन पर्दैन। जुन यो वरिपरिको 360 भ्यू हेरेरै तपाईँहरूले जानकारी लिइहाल्नुहुन्छ। यही भूमिबाट आजको भिडियो स्टार्ट गर्दै तपाईँहरूलाई म आज एउटा ऐतिहासिक गाउँ ओलाङचुङ गोलासम्म पुर्याउनु छु। दर्शकवृन्द, हामीसँगै आउनुहोला। उकाली ओह्राली गर्दै हामी यही सेन्जेमा तालबाट निस्केको खोलाबाट सेन्जेमा खोलाको बगरै बगर हुँदै तमोरमा मिसिएर गोला पुर्याउनेछौँ है त। Bye bye Senjema lake, bye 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 bye. दर्शकवृन्द, अब हामी एकदमै 3 स्टेपको ओह्रालो भएर दर्शकवृन्द एउटा कुरा जानकारी गराउन चाहेँ। यति धेरै वरिपरि तपाईँहरूलाई पोखरी हामीले देखाइसक्यौँ भने यसको निकासी कहाँ हो भनेर तपाईँले जिज्ञासा पनि गर्न सक्नुहुन्छ। जुन अहिले भिडियोमा देखाइरहेका छौँ त्यही नै निकास हुन् र यो ढुङ्गा चढाइरहेको दृश्यको मुनि मुनिबाट सेन्जेमा खोला तल निस्केका छन्। जुन खोला निस्किएको भूभाग पनि हामी तपाईँलाई पस्किनेछौँ। दर्शकवृन्द, हामीले अलिअलि मात्रै देख्दैछौँ त्यो माथिको डाँडाबाट सेन्जेमा ताल देखायौँ हामीले भने अब सेन्जेमा तालदेखि सेन्जेमा खोला कहाँबाट निस्केका छन् भनेर अहिलेसम्म पनि देखाउन सकेका छैनौँ हामीले। यो सबै अन्डरग्राउन्ड हुँदै हामीले तपाईँलाई ऊ तल पुगेपछि चाहिँ सेन्जेमा खोला देखाउनेछौँ। यति धेरै अन्डरग्राउन्ड भएर सेन्जेमा खोला बहिरहेको अवस्था। यो पाखा पर्वतमा, यो हिमालमा जडीबुटी पनि कति किसिमको हेर्नुहोस् त ल। तर यसको नाम चाहिँ मलाई थाहा छैन है। खानु मिल्छ अरे, ठुलो औषधि अरे भन्ने कुरो चाहिँ हाम्रो भाइहरूले जानकारी गराउँदैछन्। यस्तो पनि छ। दर्शकवृन्द, हामीले 2 किलोमिटर जति यता वर ट्राभल गरिसकेपछि, पैदल यात्रा गरिसकेपछि बल्ल तल्ल यो हिउँ भएको ठाउँमा आइपुग्यौँ। माथि सेन्जेमा तालको निकास भनेको यहीँ आएर सेन्जेमा खोला भएर तलबाट मिसिएर बग्दो रहेछ।
कसरी बाँचौला यो जीवन काटौला, जिउनुको प्यारो अर्थ हौ।
हेर्नुहोस् त, यो भूगोलमा यो चट्टान पनि अद्भुत खालको छ। हेर्नुहोस् त ल, पुरै जिउभरि बिरिरी फोका खटेर आए जस्तो चट्टान यो खालको पाइन्छ। तल देख्नुहुन्छ सेन्जेमा खोला, पारी देख्नुहुन्छ यहीँको पालिकाले बनाएको पार्टी। मैले सोधेअनुसार चौरी खोज्न आउनेहरू त्यहाँ बास बस्छ अरे। अब चौरीहरू भनेको चाहिँ सबै यो धरातलमा जतासुकै चर्छ। हामीले पहिलोपल्ट यो सेन्जेमा खोला यस्तो काठको साँगुबाट पार गर्दैछौँ। हामी आएको त्यताबाट र अब हामी यसको बगरै बगर हुँदै अगाडि बढ्नेछौँ। दर्शकवृन्द, जाँदाखेरि 2.5 घन्टा लागेको बाटो आउँदा 45 मिनटमा पार गरिसक्यो। र यहाँनिर तपाईँ सेन्जेमा तालबाट ओलाङ्चुङ गोला आउँदै गर्दाको अवस्थाको पहिलो चौरी गोठ, यहाँभन्दा अगाडि गोठ छैन। र यहाँको बज्यूले, शेर्पनी बज्यूले अब जाँदा त ढिलो भइगयो बाबु, आउँदाखेरि चिया खाएर निस्केर जानु है भन्नुभएको छ। त्यसैले अब यो गोठभित्र चिया खान जाँदैछौँ। हेरिरहँदा यहाँ हामीले के पायौँ भने चाइनाबाट तेल चाहिँ, खाना तेल चाहिँ चाइनाबाट जर्किनका जर्किन ल्याएको हामीले भेट्यौँ, देख्यौँ। त्यो पनि चाइनिज गभर्मेन्टले, यो त तिब्बततिरको उहाँहरूको आफन्तहरूले हुनसक्छ अथवा लोकल गभर्मेन्टले सहयोग गरेको अरे। र जाँदा हामीलाई 2.5 घन्टा लागेको यो लामो यात्रा आउँदाखेरि हामी आधी घन्टामा ओह्रालो चाहिँ यति छिटो आइसक्यौँ। र अब हामी जाँदैछौँ यो पाराको यो बगरे बगर हुँदै अगाडिसम्म जानेछौँ। कहाँ कहाँ पुग्छौँ, के के हामीले देख्छौँ, तपाईँहरूलाई पनि देखाउँदै हिँड्नेछौँ। आउनुहोस् है हामीसँगै। ल दर्शकवृन्द, यो उच्च हिमाली भेगमा यो गोबर गुइठा, याकको गुइठाबाटै जीवनयापन गरेको छ। I mean यहाँ दाउरा पाइँदैन, यहाँ ग्यास पाइँदैन, तर पाइन्छ यही गोबर। यसैबाट खाना पकाउने, तरकारी पकाउने काम गरिन्छ। तपाईँ देख्न सक्नुहुन्छ यता कहीँ छ त ठुल्ठुलो रुखहरू छैन नि। दाउराको लागि यहाँ चाहिँ इम्पोसिबल, रुखै छैन यहाँ। यो किनभने रुख नहुने ठाउँ हो, त्यति उचाइमा छ यो, 4500 मिटरको हाइटभन्दा माथि छ। That's why उहाँहरूले खाना बनाउन व्यापक प्रयोग गरिने चिज गोबर गुइठा, जुन चाहिँ याक र चौरीबाट। On the way to Olangchung Gola from Senjema Tal. मित्रहरू ठक्कै 1.5 घन्टा सेन्जे तालबाट हिँडेपछि ए मुला हो, माया गर है हामीलाई, खेर भन्ने ठाउँमा आइसक्यौँ। अब यहाँबाट के कस्तो हुन्छ, हाम्रो यात्रा अगाडि नै बढ्नेछ। साथीभाइहरूले के भन्नुहुन्छ, यहाँबाट जान्छौँ हामी होला। हो लु गुड मेरो दाई, हामीले गोला पुग्ने निर्णय गरौँ। अलिकति पावर भयो, जाँदा जस्तो होइन, फर्किँदाखेरि बढी हिँडिने रहेछ क्या,
खाना चाहिँ पकेको छ।
छैन नि। लु गुड, अब चिया आजको ऐको हिसाब किताब के कति भयो गरिदिनु, हामी गोलासम्म जान्छौँ। ल ल मेरो शङ्कर सवाली दाई जान्छौँ ल। आया खुटुकी। प्रिय मित्रहरू, हामी छेर भन्ने ठाउँबाट पनि अगाडि बढिसक्यौँ है। अब पुग्छौँ जस्तो लागेको छ है आजैको दिनमा। गोला बोकेर झोला लाग्यो गोला, ओलाङ्चुङ गोला। बाटो चाहिँ अगाडिको यही होला। हिमालदेखि पनि टाढा टाढा र छेउमा देखिएको सेन्जेमा नदी खोलादेखि पनि टाढा टाढा यो पाखा पखेराको पेटपेटै हुँदै हामी अगाडि बढ्दै क्रमशः हाम्रो उचाइ घट्दैछ। हामीले आज तपाईँलाई 4600 मिटर हाइटदेखि खत्रक्कै ओलाङ्चुङ गोला भनेको चाहिँ 3100 मिटर हाइटमा पुर्याउनेछौँ। साँझ पख हुँदैछ, बेलुकी हुँदैछ, अँध्यारो बढ्दैछ, तैपनि सम्भव भएसम्म हामीले तपाईँलाई यो भूगोल, यो बाटो, यो ट्रेक हामीले जसोतसो मिलाएर देखाउने कोसिस गरिरहेका छौँ। दर्शकवृन्द, प्यारो साथीहरू, हामी एउटा दोबाटेमा आइसकेका छौँ। हामी लगभग सेन्जेमा तालबाट 2 घन्टा चाहिँ कसिएर हिँडेको अवस्था हो। र हाम्रो प्रिभियस एपिसोड हेरिदिनु भयो भने हामी त्यताबाट आएको थियौँ, जुन यो तमोर करिडोर हुँदै माथि मौमाटारबाट हामीले स्टार्ट गरेका थियौँ प्रिभियस एपिसोड। र यो बाटो हुँदै हामी यहीँदेखि उता अगाडि बढ्दै हामीले यता लगेको थियौँ तपाईँलाई है। र आजको हाम्रो एपिसोडमा त्यही सेन्जेमा तालदेखि यही सेन्जेमा खोलाको पेटपेटै हामीले ल्याएर नेक्स्ट एपिसोड सरी प्रिभियस एपिसोडको यहीँबाट गएको बिन्दुमा हामीले ल्यायौँ। कारण यो के भन्न चाहेको छु भने खासमा तपाईँहरू मात्रै सेन्जेमा तालको लागि आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँ गोलाबाट, ओलाङ्चुङ गोलाबाट यो तल देखिएको ठाउँ छ, त्यो ठाउँबाट यसरी सिधै उक्लेर अनि यहाँबाट अगाडि बढ्न सक्नुहुन्छ। दर्शक पनि अर्को एउटा जानकारी, यहाँभन्दा उता अगाडि गइसकेपछि दोडाभन्दा चौरीगोठ अरू छैन। एकजना बुढाबुढी बस्नुहुन्छ, बुढा वृद्ध वृद्धा, र अर्कोमा चाहिँ अलिक व्यवस्थित खालको थोरै उहाँहरूकोभन्दा अलिकति लग्जरियस होटल, गोट स्टे भनौँ न है, यति भन्दै कुरो बुझिहाल्नुहुन्छ। र अब अहिले हामी यहाँ तल यो तल दोभानमा पुऱ्याएर सेन्जेमा खोला र यो तमोरको दोभानमा पुऱ्याएर त्यहाँबाट हाम्रो मोटरेबल ट्र्याक हुँदै हामी अगाडि गोलासम्म पुग्नेछौँ है त साथीहरू। मुस्किलैले हामी यति ठुल्ठुलो रुखहरू हुने ठाउँमा आइसकेका छौँ अहिले। अबको केही समय पछाडि हामी तल सेन्जेमा र तमोरको मिलन भएको बिन्दुमा हामी पुग्छौँ। त्यस पछाडि त हाम्रो गन्तव्य थाहा छँदैछ। दर्शकवृन्द, फाइनल्ली हामी सेन्जेमा तालबाट आउँदै गर्दाखेरि तेस्रो स्थानको भडीगोठ याकगोठतिर आइरहेछौँ। र यसको ठाउँको नाम चाहिँ के पो थियो?
लम्की सुकी, लम्की सुकी, सुकी,
लम्कीसुती? ए हेलो, ठाउँको नाम चाहिँ लम्कीसुची रहेछ। यहाँहरूलाई पनि जानकारी हुन्छ फेरि आउँदाखेरि। यहाँबाट चाहिँ तपाईँहरू सिधा उकालो चढ्न सक्नुहुन्छ है। हामी चाहिँ ओह्रालो भएर आयौँ नि त, किनभने हामी चाहिँ यो वापस आउँदै गरेको भिडियो हो नि त। सर, यो ठाउँ के पो भन्नुभयो नि?
रम्मी सुकी, रम्मी सुकी।
हजुर, ए रम्मीसुकीबाट हामी वापस हुँदै फर्केर हेर्दाखेरि माथि त्यो डाँडा डाँडा हामी झरेर यहाँ तल यो ठाउँमा आइसकेका छौँ। अहिले फर्केर हेर्दा यस्तो देखिन्छ, जहाँ चाहिँ तपाईँले यो भन्न सक्नुहुन्छ कि अब यहाँदेखि उँधो लागेपछि चाहिँ रुखहरूको हाइट अलिक बढेको देखिन्छ र यहाँभन्दा उँभो गइसकेपछि तपाईँले रुख पाउनु हुँदैन है। अलिक मसिनो यस्तो झार टाइपको, लाइक सुनपाती भैरुङपाती त्यस्तै मात्रै हो। अब चाहिँ हामी यहाँदेखि वनजङ्गल भेट्टाउँछौँ र हामी चाँडै नै अब तिप्ताला भन्ज्याङ जाने मोटरेबल ट्र्याकमा प्रवेश गर्न लागिरहेको अवस्था हो। दर्शकवृन्द देख्न सक्नुहुन्छ, पारिपट्टि पनि मोटरेबल रोड छ, वारिपट्टि पनि मोटरेबल ट्र्याक छ दुई साइडमा। तपाईँलाई जानकारी गराउन चाहेँ, यो चाइनिज गभर्मेन्टले खनिदिएको रोड, तर लगानी चाहिँ यही केमाथाङ्गावासीको हो, सरी केमाथाङ्गा होइन, ओलान्चुङवासीको। त्यो ओलान्चुङवासीले चाहिँ लगानी लगाएको रोड हो, तर चाइनिजले चाहिँ पारिबाट होला भनेर पारिबाट खनेर तर उता सङ्खुवासभा जाने ठाउँसम्म पुऱ्याएछ। त्यताबाट पनि जाँदाखेरि चाहिँ 3-4वटा पुल बनाउनु पर्ने भयो र त्यसलाई क्यान्सल गरेर फेरि यो लेफ्ट साइड जुन हामी हिँडिरहेको साइडबाट बनाइदिएको पुनः, जसले गर्दाखेरि त्यो कम्पनीलाई निकै ठुलो घाटा भयो अरे भन्ने चाहिँ यहीँको स्थानीयबाट हामीले जानकारी लिएको अवस्था हो। ए बिदाईका दिन आइसकेको छ। तपाईँ दर्शकवृन्दसँग चाहिँ होइन है, यो सेन्जेमा खोला जुन हाम्रो आजको भिडियोको उत्पत्ति भएको थियो सेन्जेमा ताल, त्यहीँबाट बग्दै आएको यो सेन्जेमा खोलालाई बबाई गर्नुपर्ने बेला भएको छ भने एउटा रहस्यमय एक्स्ट्रा चिज देखाउँदैछु। यो चाहिँ चाइनिज होम पाइप ल, उति बेला कोभिड अगाडिदेखि चाइनाले यो खोलामा यो होम पाइप लगाइदिएको, अहिलेसम्म पनि केही बिगार भएको छैन। यति बलियो र पावरफुल हुँदो रहेछ। र want to say bye Senjema खोला। अब एकछिन पछाडि तिमी तम्मरमा मिसिन्छौ, अनि त्यस पछाडि तम्मरले तिम्रो नाम नदिएर तमोर नामले अगाडि गएपछि चिनिन्छ।
तिमी ब्रह्माण्ड सारा तिमीलाई नै खोजी बस्छ, जहाँ पुगे नि आँखा मलाई थाहै भएन कसरी पो माया बसेछ, मैले चालै पाइन कसरी पो जीवन कटेछ, मलाई थाहै भएन।
हाम्रो अब सानो ट्र्याक खोज्दै गोहो पहिलाउँदै हिँड्ने दिन आजलाई सकिए। हामी यति ठुलो वाइड रोड यो तमोर करिडोर हुँदै यो ट्र्याक हामी अगाडि बढिरहेको अवस्था पनि हो। र यो लोकेसनको बारेमा यो प्लेस ठाउँको नाम बताउनु पर्दा चाहिँ देउमा है, जानिराख्नुहोस्। तपाईँहरू पनि आउँदै गर्दा यी ठाउँहरू आज जानिराख्नु, बुझिराख्नु, सम्झिराख्नु भयो भने पछि सजिलो चाहिँ हुन्छ। साथीहरू, हामी कन्टिन्यू ओह्रालो झर्ने क्रममै छौँ र जति ओह्रालो झर्दै गर्छौँ उति अग्लो अग्लो रुख अनि घना जङ्गल हामीले भेट्दैछौँ। यदि यो ठाउँमा आइपुगेर यहाँ होटलहरू केही पनि छैन, तपाईँ अभरै पर्नु भने बास बस्न सक्ने व्यवस्था त्यहाँनिर एउटा पार्टी छ, त्यो पनि चौरीगोठ चाहिँ हो कसैको होइन, र अभर पर्दा स्टे गर्न सक्नुहुन्छ। र पारीको यो विशाल पहाड देख्नु भएको छ भने यो चाहिँ तमोर खोला पारीको भूमि हो।
बाटो हिँड्दै गर्दा एउटा थप जानकारी दिन चाहेँ तपाईँलाई। यो एरिया, यो भूगोल छ नि, हामी पनि आज 5 दिन पछाडि वापस हुँदैछौँ तिप्ताला भन्ज्याङ, मौमा 4 अनि सेन्जेमा ताल, विविध भूगोल ठाउँ ठाउँ घुमेर हामी आज 5 दिन पछाडि आउँदैछौँ यो भूमिमा। र अबको केही घन्टा पछाडि मात्रै हामी मोबाइल नेटवर्क टिप्ने ठाउँमा जान्छौँ। यो भूगोल हामीले 5 दिन बिताएको छौँ, जुन यो माथि घुमेर डुलेर ताप्लेजुङ जिल्लाको यो भूमिमा, यो भूगोलमा चाहिँ नेटवर्क नगए, मोबाइल नेटवर्क नभएको जानकारी है। र अब तपाईँहरू आउँदा पनि यस्ता कुराहरू चाहिँ काम लाग्न सक्छ तपाईँहरूलाई। र अबको अघि भनी गएँ, 1-1.5 घन्टा पछाडि हामी मोबाइल नेटवर्क भए ठाउँमा पुग्छौँ र तपाईँहरू त्यहाँदेखि उता ओलान्चुङ गोला बजारसम्मै त्यहाँको नेटवर्कले काम गर्ने कुरा जानकारी दिन्छौँ। एकदमै हामीले हिँड्दै गर्दा बाटोमा अनौठो रङको चट्टान भेट्यौँ। यो पनि तपाईँहरूलाई नदेखाइ कसरी अगाडि बढौँ भनेर हेर्नुहोस् त। एकदमै यो घर पोत्दाखेरि प्रयोग हुने रातो माटो टाइपको छ। यस्ता अनौठा रहस्यमय ठाउँहरू, वस्तुहरू हामी तपाईँलाई यो तमोर करिडोरमा देखेका छौँ। तपाईँ पनि यसरी आउँदाखेरि नआत्तिनु होला, यस्ता ढुङ्गा चाहिँ छन् एकदमै। दर्शकवृन्द, हाम्रो हिमाली भेगमा सरकारले झोलुङ्गे पुल पनि बनाउन सक्दैन, मोटरेबल ब्रिज पनि बनाउन सक्दैन है। तर स्थानीयवासीले काठको पुल चाहिँ बनाउन सक्छन्। वारीदेखि पारी जानलाई यो भन्नुहुन्छ कहाँ हो भने तमोर नदी है यो चाहिँ। तपाईँ त्यो मौमाटारदेखि अगाडि ओलान्चुङ गोलाको लागि आउँदै हुनुहुन्छ भने बिच बाटोमा यो काठे पुल देख्न सक्नुहुन्छ। दर्शकवृन्द, हामी 3 घन्टाभन्दा धेरै ट्राभल गरिसकेका छौँ। खालि हामी डाउनहिल भएर ओह्रालै ओह्रालो झरेर तमोर नदीलाई छोडी तमोर नदी बगे जस्तै स्पिडमा ओह्रालो त बगिँदो रहेछ। उचाइको दृष्टिले धेरै कम हुँदैछौँ हामी र उकालो जस्तो समस्या छैन। र यो परको डाँडा देख्दै हुनुहुन्छ, यहाँ पुगिसकेपछि हामी मोबाइल नेटवर्कमा पुग्नेछौँ। दर्शकवृन्द, हामी यति ऐतिहासिक ठाउँमा आइसकेको छौँ नि। अब तपाईँ यो झोलुङ्गे पुल होइन, यो काठे पुल जुन यहीँको स्थानीयले बनाएको, तपाईँलाई देख्न छक्क पनि लाग्छ होला। त्यही पुल तरेर हामी यहाँबाट पारी हुँदै सङ्खुवासभा जान सक्छौँ है मित्रहरू। र नदीको नाम पटक पटक जानकारी गराउँदैछु, this is Tamor. मलाई त यो पारीको धरातल भूमि देख्दा चाहिँ दर्शकवृन्द यस्तो लाग्छ हौ, यो सयौँ हजारौँ लाखौँ वर्ष अगाडि यो तमोर नदी सायद यस्तै माथि भएर बग्थ्यो होला, सम्म थियो होला, अनि बिस्तारै भूगोल खिँदै गर्ने क्रममा क्षयीकरण गरेर चाहिँ पछि यसरी गहिरो अनि माथि डाँडाहरू निस्केको होला भन्ने चाहिँ लाग्छ। किनभने देख्न सक्नुहुन्छ त्यो जस्तो तल बगरमा ढुङ्गा छ त्यस्तै माथिहरू पनि त्यही खालको ढुङ्गा पाएको छ, त्यसरी अन्दाज हो। र यो साँच्चै हुन पनि सक्छ। आजको हाम्रो यात्रामा भेटिएको पहिलो लालीगुराँस हेर्नुहोस् त, how very beautiful is this. र अब हामीलाई 1 घन्टा ओलान्चुङ गोला पुग्न लाग्ने समय पनि साथीले बताउँदै हुनुहुन्छ। देख्न सक्नुहुन्छ तमोर खोलाले धेरै नै यताको बाटो खाइदिएछ भनौँ न। अप्ठ्यारो छ, माथिबाट ढुङ्गाहरू, रकहरू, चट्टानहरू खस्ने क्रम जारी छ र ढुङ्गै ढुङ्गाको बाटो भएर अगाडि जाने साथीहरू निकै पर पुगिसकेका छन्। हामी बेला बेला तमोर नदीको बगरमै पुग्छौँ, तमोर खोलालाई खुट्टैले टेक्छौँ, पानीलाई हामीले अनुभवै गर्छौँ। वारिपारीको दृश्य पनि तपाईँ हेर्नुहोस्, एउटा अचम्मको चट्टान ठेङ्ग्रेङ्ग ठडेको पनि देखिरहेछौँ। र बेला बेला चाहिँ हामी यो नदीबाट 1-1.5 किलोमिटर माथि पनि हुन्छौँ आजको यात्रामा है। हाम्रो तमोर नदीको उत्पत्ति केन्द्र र तमोर करिडोर कहाँबाट स्टार्ट भएको, उद्गम बिन्दु कहाँ हो, यस्ता सम्पूर्ण जानकारी हाम्रो प्रिभियस भिडियो हेर्नुभएको छैन भने तपाईँले तिप्ताला भन्ज्याङसम्मको यात्रा भनेर हाम्रो च्यानलमा हेर्नुभयो भने बबाल छ।
विभिन्न जानकारी त्यसमा पनि छ। हिँड्न सक्ने साथीहरू धेरै अगाडि गइरहनु भएको छ, म भने केही मिटर पछाडि छोडिएको छु, तर पनि भेट्नेछु। हाम्रो फाइनल डेस्टिनेसन आजको पुग्ने उही हो, ओलाङचुङ गोला। तमोर नदीको किनारे किनार हिँड्ने क्रम जारी छ र बाटोमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ असङ्ख्य चट्टानहरू सोलिङ गरेको बाटो ढुङ्गै ढुङ्गाले बनेको छ है। र नर्मल खालको स्पोर्ट्स सुजहरू लाउँदा चाहिँ तपाईँको खुट्टा दुख्ने हुन्छ, यो ढुङ्गै ढुङ्गाले बनेको बाटोमा हिँड्न समस्या आउँछ। अलिकति राम्रो खालको ट्रेकिङ सुज लाउँदा चाहिँ अलिक बेस्ट हुन्छ है। ल हाम्रो तिप्तला भन्ज्याङ अनि त्यहाँदेखि सेन्जेमा लेक सबै गरेर बचेर आएको रेडबुल हामीले यहीँबाट आजको मितिमै अन्तिम गऱ्यौँ है दर्शकवृन्द। यति बेला हामी ओलाङचुङ गोलादेखि 1 घन्टाको बाटो माथि आइपुगेका छौँ र अहिलेको मौसम हेर्नुपर्दा चारैतिर कुहिरोले ढपक्कै ढाकेको पनि छ र सायद राति पानी पनि पर्न सक्छ। अहिले पनि छिटपुट वर्षा चाहिँ भइरहेछ, फटाफुटुक फटाफुटुक। हामी जाँदा 1.5 दिन लागेको बाटो हामी लगभग 4 घन्टामा आजको दिन कम्प्लिट गर्दैछौँ। कारण जाँदा उकालो चढाइ हुन्थ्यो, जति उचाइ बढ्दै जान्छ उति हामी इनर्जीलेस र हाम्रो सास बढ्ने कुराले सताउँछ है। अनि अब अर्को कुरा, कहिले नपुगेको ठाउँ छ भन्दा फेरि fear of unknown, I mean altitude sickness, अनि निकै टाढा छ होला बा मलाई गाह्रो पो हुन्छ कि, म पुग्न पो सक्दिनँ कि, बिच बाटोदेखि आउनुपर्छ कि भन्ने कुराहरूले पनि हामीलाई सताउँछ। अलिकति मनमा डरै हुन्छ नपुगेको ठाउँमा होइन, बाटो अप्ठ्यारो हुन्छ, भूगोल कस्तो छ, लडिन्छ, बिरामी हुन्छ, सोचेको काम पुरा नहुन सक्छ, यी कुराले पीडा दिन्छ। यिनै हुन् कारणहरू। र ओह्रालो झर्दा अब हाम्रो खुट्टाहरू खालि ओह्रालोमा नै तपाईँलाई अलिकति सक्रिय हुन्छ, कारण अब लडे पनि झरे पनि सबै उदय हो भनेर ज्यानले पनि ओह्रालै उत्याइरहेको हुन्छ उकालोभन्दा। अनि अब पुगेर आइसकेपछि एक मानेमा ढुक्क के हुन्छ भने अब हामीले घर पुग्नु छ, आफन्तहरूलाई त्यो स्वर्ग जस्तो ठाउँ देखाउनु छ, आफन्तसँग भेट गर्नु छ, अन्त आजको बास बस्ने डेस्टिनेसनमा पनि पुग्नु छ। कारण अब यो करिडोर यात्रामा, यो हाम्रो सेन्जेमादेखि वापस भएको यात्रामा हामीले अघि माथि दुईटा मात्र तपाईँलाई गोटिस्टले देखाएका थियौँ, छैन बाटोमा काहीँ बास बस्ने व्यवस्था, होटलहरू, मोबाइल नेटवर्क आदि सम्पूर्ण कुराहरू छैन। दर्शकवृन्द, अलि बाक्लै पातलो पानी पर्दैछ, सायद हामी ओलाङचुङ पुग्दा हामीलाई धेरै भिजाउन पनि सक्छ। तमोर नदी यसरी तल बगेको छ, म त त्यो नदीको लेउ पो लागेको होला भन्थेँ, त्यो पनि होइन रहेछ। हेर्नुहोस् त, यो दशौँ वर्ष अगाडिको यो चट्टानहरूमा यस्तो हो। यो रातो चाहिँ के कारणले भएको हो दर्शकवृन्द, तपाईँ जान्नुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ है। र यसलाई एउटा खुसीको खबर दिन चाहन्छु, आजसँग हामी 5 दिन mobile network without mobile network बाँचेका थियौँ, सम्झिनुहोस् त्यो पल। र 5000 मिटरको हाइटमा ट्रेकिङ गर्दै गर्दा चिसो, हावाहुरी, स्नोफल आदि सबै कुराको डर भय हुन्छ नै। र अब भने केही समय पछाडि हामी हाम्रो खुसी हाम्रो आफन्तहरूलाई सुनाउँदैछौँ, कारण केही समय पछाडि हामीसँग मोबाइल नेटवर्क हुनेछ। ओलाङचुङ गोलाको नेटवर्कले यति वर यता वर 1 घन्टा वरसम्म चाहिँ काम गर्ने रहेछ। होए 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 होए, हामी गोला पुग्न आँटिरहेको अवस्था हो। मेरो साथीहरू धेरै पर छ, म कुद्दैछु। दर्शकवृन्द, 7:17 फाइनल्ली हामी ओलाङचुङ गोला आइसकेको खबर तपाईँहरूलाई छोड्दै हाम्रो अलिकति रातिको भिडियो थियो, के कस्तो लाग्यो होइन माइन्ड नगर्नु होला। तर यो ऐतिहासिक ठाउँको ऐतिहासिक जानकारी पक्कै पनि मन पराउनु भयो होला भन्ने लाग्छ। Thank you so much for watching this video. Okay, thank you, bye everyone.